त ह्याप्पी गुड मर्निङ डिएक्सन दर्शन नमस्ते भन्न चाहन्छु। सम्पूर्ण यस हाम्रो जुम मिटिङमा आबद्ध हुने सर म्याडमहरू सम्पूर्णलाई दर्शन नमस्ते, रात्रिकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ग्रेट लिडर ESD Taranath Paudel सरलाई एउटा बोलीको अभ्यास गर्ने मौका दिइरहनु भएको छ। एउटा हामीलाई जुम मिटिङ जस्तो जुम ल्याएर हामीलाई सिक्ने मौका दिनुभएको छ। हजुरलाई हृदयदेखि नै सम्मान छ मेरो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सीता म्याडमले धेरै राम्रो सेयरिङ गरेर जानुभयो, धेरै राम्रो उहाँको सेयरिङले मेरो चाहिँ निकै मन छोयो। हाम्रो परदेशमा परदेशीको पीडा यस्तो राम्रो सेयरिङ गर्नुभयो, यस्तो मजाले सुन्न आनन्द लाग्यो। धेरै धेरै धन्यवाद सीता राई म्याडमलाई पनि हृदयदेखि सम्मान छ। उहाँले पनि हामीलाई धेरै सिक्ने मौका दिइरहनु भएको छ, धेरै कुराहरू हामीमा सिकाएर जानुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम तुलसीराम पौडेल, घर मेरो पश्चिम अर्घाखाँची, लुम्बिनी अञ्चल, नेपाल, पाडेनी गाउँपालिका। त्यसै गरी हालको बसाइ भनेको मेरो साउदीको जेद्दामा र जेद्दाको बसाइ करिब करिब अब एक वर्ष हुन लागेको छ। सेप्टेम्बरमा चाहिँ एक वर्ष पुरा हुन्छ। र डिएक्सनको यात्रा भनेको 5 वर्ष रनिङ चलिरहेको छ। 2015 सेप्टेम्बर 28 तारिक म जोइनिङ भएको हो डिएक्सनमा। स्ट्याटस भन्नुपर्दा एसए हो, सरले पनि भनिसक्नु भएको छ। र अब म एकदमै खुसी छु। सबभन्दा त अब डिएक्सनले एउटा नयाँ जीवनदान दिएको छ। सर्वप्रथम त मैले आफ्नो बुवा आमालाई सम्झिनै पर्छ। यस धरतीमा जन्म दिनुहुने मेरो बाबा मम्मीलाई हृदयदेखि सम्मान छ। त्यसै गरी मेरो यस धरतीमा दोस्रो जन्म दिनुहुने मेरा यस डिएक्सनको फाउन्डर डाक्टर दातो लिम्सेनजी, उहाँलाई पनि हृदयदेखि नै सम्मान छ। त्यसै गरी मेरो अग्रज ग्रेट लिडर सर हुनुहुन्छ टिडी नवराज बन्जाडे सर, उहाँलाई पनि हृदयदेखि सम्मान छ। त्यसै गरी मेरो अपलाइन सर हुनुहुन्छ विष्णु प्रसाद भूषाल सर, उहाँलाई पनि हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँ अहिले मलेसिया केल तामान मालुरी भन्ने ठाउँमा हुनुहुन्छ। र त्यसै गरी म पनि एउटा हजुरहरू जस्तै रोगी पीडित मान्छे, जुन एउटा मृत्युको मुखमा पुगेको मान्छे आज हजुरहरूको सामु केही कुराहरू सेयर गर्न पाउँदा आफूले आफैलाई धेरै भाग्यमानी ठानेको छु। यदि डिएक्सनको प्रडक्ट हुँदैन थियो भने सायद आज म पनि हजुरहरूसँग यसरी सेयर गर्न पाउँदिनँ थियो होला। जहाजमा चढेर आएको मान्छे बाक्सामा जानु पर्थ्यो, सायद डिएक्सनको प्रडक्ट मैले नपाएको भए। समयमै प्रडक्ट पाएँ, समयमै दोस्रो जन्म लिन सफल भएको छु यो धरतीमा। धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान छ हाम्रो डाक्टर दातु लिम्सेनजीलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ। मेरो समस्या भनेको एउटा मेन समस्या भनेको मेरो पाइल्स हो। पाइल्सले चाहिँ म एकदम पीडित थिएँ। पाइल्स हुँदा हुँदै चाहिँ मेरो पुरै यो फेसमा चाहिँ एलर्जी पनि थियो र अझै पनि एलर्जी छ, तर पहिला जस्तो छैन। पहिला चाहिँ म अब ड्युटी नै गर्न नसक्ने अवस्थामा थिएँ, बस्नै नसक्ने अवस्थामा थिएँ, मुखमा कपडा बाँधेर बस्नु पर्थ्यो भने अहिले चाहिँ अब एकदम राम्रो भइरहेको छ, हल्का छ, त्यस्तो बढी छैन। कहिलेकाहीँ चाहिँ अब यसो हुन्छ, नै भने त्यस्तो हुँदैन। जब मलाई पहिला त मैले यो पाइल्सको लागि नै मैले 20 महिनासम्म कन्टिन्यू हस्पिटलको मेडिसिनको उपचार गर्दा गर्दा थाकेर हैरान भएर डिएक्सनमा आबद्ध भएको, डिएक्सनको प्रडक्टहरू खाएर ट्राई गर्नुपर्छ भनेर चाहिँ डिएक्सनमा आबद्ध भएँ, डिएक्सनको प्रडक्टहरू सेवन गर्दै गएँ। सेवन गर्दै जाँदाखेरि 3 महिनामा चाहिँ मलाई एकदम राम्रो हुँदै गयो। सुरुमा चाहिँ अलिकति बढी भएको जस्तो महसुस थियो, तर पनि मैले कन्टिन्यू गर्दै जाँदाखेरि, कन्टिन्यू कन्ज्युम गर्दै जाँदाखेरि चाहिँ आज म दोस्रो जन्म लिन सफल भएको छु। धेरै धेरै भाग्यमानी छौँ हामी। विदेशमा आएर एउटा बाकसमा फर्केर जानु परेको छैन। सबभन्दा दुःख लाग्ने कुरा भनेको यही नै हो। हामी परदेशमा आएर कति हाम्रो नेपाली दाजुभाइहरू आउँदाखेरि एउटा खुसी बोकेर आउनुहुन्छ भने जाँदाखेरि एउटा परिवारलाई रुवाएर जानुपर्ने छ। हाम्रो धेरै परदेशको हावापानी, प्रदूषित खानाले गर्दाखेरि धेरै समस्याहरू भोग्न परेको छ। अझै पनि हामीले बुझिरहेका छैनौँ कि हाम्रो बाहिरको खानाले हामीलाई कति नोक्सान पुर्याइरहेको छ। हामीले चाहिँ अर्ग्यानिक, अहिलेको जमानामा अर्ग्यानिक खाना खानुपर्छ भन्ने कुराहरू चाहिँ अझै पनि बुझिरहेका छैनौँ, बुझाउन सकेका छैनौँ, बुझ्न सकेका छैनौँ। बुझाउने कोसिस धेरै छ तर बुझ्न नसकेको हुनाले बाकसमा फर्केर जानुपर्ने समस्या हुन्छ। धेरै गाह्रो छ परदेशमा। परदेशको हावापानी, परदेशको रहनसहन, खाना सबै कुराहरू हाम्रो मिल्दैन। नमिल्नाले धेरै समस्याहरू बोकेर कोही त अब समस्याहरू बोकेर जान्छौँ भने नेपालमा गएर उपचार गर्छु भनेर गइन्छ भने कोही बाकसमा गइन्छ। तर हामी त्यस्तो हुनु परेको छैन। एउटा हामीले organic master product food supplement सेवन गरिरहेका छौँ, धेरै भाग्यमानी छौँ। आज यो परदेशमा खेर गइरहेको समयलाई चिनेर, खेर गइरहेको पैसालाई चिनेर चाहिँ त्यसलाई एउटा सही बाटोमा सदुपयोग गर्न पाएका छौँ। धेरै भाग्यमानी छौँ। आजको 1 रिङ्गेट, 1 रियल, 1 रुपियाँ लगाएको लगानीले भोलि हाम्रो एउटा लाइफ, फ्रिडम लाइफ जिउने एउटा बाटोमा हिँडिरहेका छौँ। धेरै राम्रो प्लेटफर्ममा हामी हिँडिरहेका छौँ, धेरै भाग्यमानी छौँ, होइन? आफैले आफूलाई अब नेपालबाट ल म चाहिँ अब विदेश जान्छु, टन्न पैसा कमाउँछु, तर मलाई चाहिँ 1 लाख 1.5 लाखमा चाहिँ मलाई ल किन भनेर कम्पनीबाट नेपालमा अब एमबिसीहरूमा पैसा बुझाएर, आफ्नो पासपोर्ट बुझाएर हामी आइन्छ, होइन? आफूले आफैलाई बेचेर आइन्छ। कति गाह्रो छ परदेशमा। परदेश भन्ने शब्द नै कति पीडादायक छ है। आफूले आफ्नो रगत पसिनाहरू बेच्नको लागि आइरहेका छौँ। रगत पसिनाहरू बेचेर चाहिँ आफ्नो बोसलाई धनी बनाइरहेका छौँ। अझै पनि हामीले बुझ्न धेरै गाह्रो भइरहेको छ कि हामीले गरेको मेहनत कहाँ गइरहेको छ त। आखिरी हामी परदेशमा आउँछौँ, परदेशमा आइसके पछाडि काम गरिन्छ, कम स्यालेरी आउँछ, स्यालेरी घर पठाइन्छ, खुसी भइन्छ। तर के भइरहेको छ त? त्यो स्यालेरी फेरि त्यो पैसा हामीले परिवारलाई पठाएको पैसा फेरि विदेश नै आएको छ भनेपछि हामीसँग त जिरो नै छ। हामीसँग विदेशमा कमाएको पैसा 1 रुपियाँ पनि बचेको छैन। घरमा पठाइन्छ, घरमा पठाएको पैसा नेपालमा केही पनि बन्दैन। कपडा लत्ता कपडाहरू, खाना सबै कुराहरू विदेशबाट गएको छ। हामीले नेपाल पठाएका छौँ। नेपालबाट बुवाआमाले कपडाहरू किन्नु भएको छ, साबुन तेलहरू किन्नु भएको छ, सबै किनेको पैसा के भइरहेको छ त? फेरि रिटर्न विदेशमै आइरहेको छ। भने पछाडि हाम्रो रगत र पसिना हाम्रो विदेशमै खेर गइरहेको छ, हाम्रो परदेशमै खेर गइरहेको छ। एउटा कुल्ली काम गरिरहेको छौँ, हाम्रो रगत पसिनाहरूलाई बेचिरहेका छौँ। हामीले यो बुझ्नुपर्छ। आज एउटा यस्तो प्लेटफर्म पाइएको छ, हामीले एउटा खेर गइरहेको समय एउटा तास खेल्ने या एउटा गेम खेल्ने या टिकटक हेरेर बस्ने या लुडो खेल्ने, दुनियाँदारीको त्यो खेर गइरहेको समयलाई चिन्न सकिरहेका छैनौँ, खेर गइरहेको पैसालाई चिन्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो परिवारमा समस्या आएको छ, आफूमा समस्या आएको छ, धेरै समस्याहरूबाट झेल्न परिरहेको छ हामीलाई। हामीले यो बुझ्नु अति जरुरी छ। मैले चाहिँ समय र पैसा कस्तो ठाउँमा लगाएको छु त? आज डिएक्सनमा हामीले लगाएको 1 रुपियाँको लगानी पनि भोलि एउटा आफ्नो जिन्दगीमा बसेर खाने, एउटा आफ्नो पुस्तौँ पुस्तालाई चाहिँ बसेर खाने, कसैको गुलामी गर्न नपर्ने, कुल्ली भएर परदेशमा आउनु नपर्ने एउटा जब सिस्टम छ, यो सिस्टमलाई पनि हामीले फलो गरिएन भने हामी कहिल्यै पनि जिन्दगीमा सफल हुन सकिँदैन। त्यसैले चाहिँ हामीले डिएक्सनमा आबद्ध भइसके पछाडि मार्केटिङ प्लान यसको अब हामीले कसरी चाहिँ गर्ने हैन, हामीले चाहिँ प्रडक्ट सेवनहरू गर्ने, त्यसबाट पाएको सेयरिङहरू चाहिँ कसरी गर्ने, धेरै कुराहरू सिक्न बाँकी छ। धेरै कुराहरू सिक्दैछौँ, अरूलाई सिकाउँदैछौँ, गर्दैछौँ, गराउँदैछौँ। एक दिन अवश्य पनि सफल भइन्छ, हार मान्नु हुँदैन। ए ऊ त अब एक वर्षमै डायमन्ड भयो, म त सक्दिनँ भनेर पछाडि हट्नु सबभन्दा ठुलो गल्ती हो। त्यसैले मित्रहरू, हामी जुन हिँडिरहेको बाटो एकदम राइट बाटो छ, एकदम सही बाटोमा हिँडिरहेका छौँ। यो बाटोलाई चाहिँ हामीले पछाडि फर्केर हेर्नु हुँदैन, अगाडि बढ्नुपर्छ, क्रमशः अगाडि बढ्नुपर्छ। यो बाटोमा हिँड्दाखेरि खुट्टा तान्ने मित्रहरू धेरै हुनुहुन्छ है। अब म नै भनौँ न, मलेसियामा चाहिँ अब मैले जब डिएक्सनमा आबद्ध भएँ, जब मलाई प्रडक्टले राम्रो गर्यो, अनि त्यस पछाडि चाहिँ म विश्वास गरेर जब डिएक्सनको प्रडक्ट बोकेर रुम रुममा हिँड्दाखेरि चाहिँ खुट्टा तान्ने र मेरै रुमको मान्छेहरू धेरै हुनुहुन्थ्यो। अब यो बौलायो, अब यसले डिएक्सनबाट तल डुबाउँछ किनलाई, यो त म आज 3 वर्ष अगाडि 4 वर्ष अगाडि लाएर बुझेर 50-60 हजार पैसा डुबाएर बसेको मान्छे अब तैँले पनि डुबाउनु भइस् भनेर खुट्टा तान्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यसैले हामीले नकारात्मक कुराहरूलाई चाहिँ दिमागमा राख्नै हुँदैन, अरूको कुरा सुन्नै हुँदैन। आफू हिँड्ने बाटो ठिक छ कि छैन त्यो आफैले छुट्याउनुपर्छ। अरूले भनेको भरमा हिँड्यो भने, अरूको लालैमा लाग्यो भने उही अब बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूलाई अरूको घर पनि बन्न दिँदैन भने जस्तै सेम हुन्छ। त्यसैले आफू हिँडेको बाटो, आफूले चालेको कदम, आफूले सोचेको एउटा सोच, आफूले देखेको सपना, त्यसलाई चाहिँ सधैँ कस्तो सपना देखेको छु हैन, कुन बाटोमा हिँडेको छु, कस्तो पाइलाहरू चालिरहेको छु, कस्तो व्यवहार गरिरहेको छु हैन, कुन शब्दहरू चाहिँ मैले प्रयोग गरिरहेको छु, त्यसमा चाहिँ धेरै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। हामी डिएक्सनमा लागिसके पछाडि डिएक्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै नकारात्मक कुराहरू गर्ने गर्छन् हैन। तपाईँ हाम्रो दिमागमा चाहिँ धेरै नकारात्मक कुराहरू चाहिँ घुसाउने प्रयास गर्छन् उनीहरूले, तर एउटा कानले सुन्ने, अर्को कानले फुर उडाइदिने। आफूले जुन बुझेको छ, जस्तो हिसाबले अगाडि सोचिएको छ, डिएक्सनबाट म चाहिँ अवश्य पनि सफलता एक दिन हासिल गर्छु भनेर हामी हिँड्नुपर्छ, पछाडि फर्किनै हुँदैन। हिँडिरहेको बाटो, गन्तव्य हिँडिरहनुपर्छ। कुरा काट्ने चाहिँ पछाडि परिरहन्छन्, आफू चाहिँ अगाडि बढेर उनीहरूलाई देखाउनुपर्छ। धेरै समस्याहरू हुन्छन्। त्यसै गरी अब डिएक्सनको गानोडर्मा रातो च्याउबाट बनेको मास्टर प्रडक्टहरू सेवन गर्दै जानुहोस् हैन। म पनि त्यही एउटा रातो च्याउबाट बनेको आरजिजिएल, स्पाइरुलिना, मोरेन्जी, त्यसै गरी ब्ल्याक कफी, त्यसै गरी साबुन, पेस्ट चाहिँ मैले प्रयोग गरेँ। जुन मैले प्रडक्टहरू प्रयोग गरेर म एउटा स्वस्थ भएँ हैन, आज एउटा दोस्रो जन्म लिन सफल भएँ हाम्रो मोरेन्जी जुस। त्यसै गरी मेरो जस्तो मेडिसिनले चाहिँ एलर्जीको लागि छुट्टै मेडिसिन खानु पर्यो हैन, यसै गरी हाम्रो यो पाइल्स रोगीहरूले चाहिँ अलग मेडिसिन खानु पर्यो, तर डिएक्सनमा चाहिँ मैले अलग प्रडक्टहरू खाइनँ।
एउटै प्रडक्ट खायौँ। एलर्जी थियो RGGL spirulina morinzhi juice black coffee, piles थियो RGGL morinzhi spirulina black coffee, त्यही नै खाएँ। हेर्नुहोस् त कति राम्रो प्रडक्ट छ। एक नाम अनेक काम भन्छ नि, हिन्दीमा एउटा कहावत छ, एक नाम अनेक काम। एउटा नाम छ कति काम गर्छ। पेस्टले हेर्नुहोस् त कति काम गर्छ। खुट्टाहरू पोल्ने, झमझम आउने, कापाहरू पाक्ने, कुर्कुच्चाहरू फुट्ने, एलर्जीहरू आउने, दाज खतिराहरू उठ्ने, काटेको पोलेको, कपाल झर्ने समस्याहरू, टन्सिल भएको समस्याहरू, दाँत किराले खाएको समस्याहरू, त्यसै गरी टाउको दुख्ने समस्याहरू, धेरै समस्याहरू, एक नाम अनेक काम, कति समस्याहरूको चाहिँ एउटै पेस्टले कति समाधान छ गरेको छ, कति राम्रो छ, कति बेस्ट छ। हामीले बाहिरको पेस्टले कोलगेट गरेर मात्रै फाल्ने हो भने डिएक्सनको पेस्ट त हामीले खान पनि सकिन्छ नि मित्रहरू, मजाले खान सकिन्छ। एउटा हाम्रो फुड सप्लिमेन्ट हो है, एक नाम अनेक काम। त्यसैले अब हाम्रो मास्टर प्रडक्ट आरजिजिएल जुनसुकै जस्तो सुकै बिमारीले पनि RGGL black coffee spirulina morinzhi जुनसुकै बिमारीले पनि खान मिल्ने यस्तो राम्रो प्रडक्ट छ। यस्तो कुराहरू गर्दाखेरि चाहिँ मान्छेले सिधै नकारात्मक सोच्छ, एउटा प्रडक्टले पनि कोही मान्छेलाई काम गर्छ त, एउटा दबाईले पनि काम गर्छ भन्ने कुराहरू गर्नुहुन्छ। प्रयोग गरेर त हेर्नुहोस्, अनि त्यस पछाडि भन्नुहोला एउटै प्रडक्टले कति काम गर्दो रहेछ। यो एउटा master product organic food supplement हो भनेर चाहिँ हामीले भन्ने गरिन्छ। अब मैले जुन मास्टर प्रडक्टहरू प्रयोग गर्दै आएँ, प्रयोग गरेपछि मलाई सन्चो हुँदै गयो। सन्चो भइसके पछाडि मैले आफूले विश्वास गरेँ, विश्वास गरेर त्यही कुराहरू साथीभाइ इष्टमित्र सम्पूर्णलाई चाहिँ मैले सेयर गर्दै गएँ होइन। अब दुःख लाग्छ, मेरो बुवाको पनि अब क्यान्सर थियो, त्यसै गरी प्यारालाइज थियो, प्रडक्टहरू त खाइरहनु भएको थियो। एक वर्षसम्म अब घाँटीबाट खानै खान नमिले पछाडि त बाँच्न सक्ने सम्भावनै भएन। आरजिजिएल मोरिन्जी स्पाइरुलिना ब्ल्याक कफी अब पाइपबाट घोलेर पानीमा घोलेर खुवाइरहनु भएको थियो। म घरमा छन्जरी मैले खुवाएँ, करिबन एक वर्षसम्म बाँच्नुभयो, त्यस पछाडि चाहिँ बित्नुभयो। त्योभन्दा पहिला चाहिँ मेरो कसैले पनि विश्वास गर्नुहुन्न त्यो प्रडक्टमा। म आफूले खाएर सन्चो भएँ, तर घरमा चाहिँ कसैले पनि विश्वास गर्नुहुन्न थियो। त्यसैले सबभन्दा पहिला डिएक्सनको प्रडक्ट साथीभाइलाई भन्दा पनि आफ्नो फ्यामिलीमा बुझाउनु अति आवश्यकता छ, फ्यामिलीलाई विश्वास दिलाउनु अति आवश्यकता छ। अहिले घरमा प्रडक्ट लकडाउनले गर्दाखेरि प्रडक्ट पुर्याउन सकिरहेको छैन। मम्मीले प्रडक्ट चाहियो, प्रडक्ट चाहियो, कफी चाहियो भन्नुहुन्छ, पेस्ट चाहियो भन्नुहुन्छ होइन, स्याम्पू चाहियो भन्नुहुन्छ। अब लकडाउनले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेको छ। त्यसैले चाहिँ अब हामीले सर्वप्रथम आफ्नो फ्यामिलीमा चाहिँ यो प्रडक्टको बारेमा चाहिँ फ्यामिलीमा बुझाउन सक्यो भने चाहिँ हामीलाई अगाडि बढ्नलाई एकदम सजिलो हुने रहेछ भन्ने चाहिँ अहिले